छवि ओझाकी श्रीमती नायिका शिल्पा पोखरेलले अब छवि ओझासँग छुट्टिने बताएकी छिन्। सँगै बस्न सकिँदैन, मैले डिभोर्स फाइल गरिसके। प्रहरीमा उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो। आइन्दा मार्ने धम्की दिन्न, कुटपिट गर्दिन, दुर्व्यवहार गर्दिन भनेर हस्ताक्षर गर्नुभएको छ। उहाँले हिर्काएर मेरो कानमा समस्या आएको छ, कानको जालीमा पुवाल परेको छ। मेरो कानमा हानेपछि उहाँ मेरो घाँटी थिच्न आउनुभयो। घाँटी थिच्न आउँदा बच्नलाई खुट्टाले हानेर भागेकी हुँ। घाँटी थिच्दा अब म मर्छु नै भन्ने लागिसकेको थियो। मर्छु भनेपछि आफै खुट्टा चल्दो रहेछ। विवाहपूर्व मलाई उहाँको यस्तो बानीबारे खासै थाहा थिएन। उहाँले जहिले पनि रेखा दिदी मात्र नराम्रो हो भन्ने पार्नु भएको थियो। अफिसमै जान्थे, रेखा दिदीसँग भेट्ने अवसर नै जुरेन। जो अफिसमा आए पनि रेखा दिदीको मात्रै नराम्रो कुरा गर्नुहुन्थ्यो। रेखा दिदी नै नराम्रो भन्ने पर्यो मलाई त्यति बेला। अनि छविजीले कति दुःख पाउनु भएको होला भन्ने बनाउनु भयो मलाई। अनि मलाई बिचरा किन सबैले छोडेर गएको होला भन्ने भयो। माया लाग्दै गयो। तर बिहे भएको 2 हप्तामै व्यवहार परिवर्तन भयो। अहिले बल्ल मलाई थाहा भयो, रेखा दिदीलाई त एसिड नै हालिदिन्छु भन्नुभएको रहेछ पहिला। रेखा दिदीले केटाकेटी नै भएकाले डरले पुलिसकोमा जान सकिन भन्नुभयो। दिदी तपाईँले नै बिगार्नु भएको रहेछ नि त, तपाईँ त्यति बेला पुलिसकोमा गएको भए यति बेला यो दुःख आइपर्थेन भने। अब अर्की केटीलाई यस्तो नपरोस् भनेर म प्रहरीकोमा गएको हुँ।